सबैलाई नमस्कार। यति बेला सिराहा जिल्लाको धनगढीमा वाडा नम्बर 8 को महुवा डाँडामा आइपुगेको अवस्था र महुवा डाँडा भन्दै गर्दा यहाँ खानेपानीको चरम अभाव छ। नै खानेपानी अभाव छ नि, खानेपानीको अभाव छ। बाटो घाटो यद्यपि सुविधा भए पनि यसका उत्तरी छेउ र पश्चिमी छेउमा खानी उत्खनन जारी रहेको छ र खानी उत्खननलाई रोकिएन भने र निश्चित सरकारी मापदण्ड अन्तर्गत उत्खनन भएन भने यो ठाउँमा सुक्खा जाने प्रबल सम्भावना छ। र यस ठाउँको नाउँ महुवा डाँडा के कति कारणले रहन गयो, यिनै सन्दर्भमा स्थानीयलाई जोड्ने प्रयास गर्छु म। बाबा गोर लगै छी।
हजुर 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 हजुर।
हजुर, एउटा कुरा भन्नुहोस् त, यो महुवा डाँडा नाम रहनुको पछाडि कारण के होला?
पछाडि अगाडिको कुरा हामीलाई थाहा छैन र हामीहरू बसोबास गर्दाखेरि हामीहरू खेती खोला त्यति यहाँ थिएन, खालि मौवा गाछी थियो। मौवा गाछी एक कट्ठामा 5वटा गाछीसम्म हामी देख्यौँ, आफ्नै खेतमा थियो। र यत्रो 2, 4, 10 बिघा 50 बिघा होला, त्यहाँ कति गाछी होला ल भन्नुहोस् त। त्यही हुनाले यो मौवा डाँडा नाम चाहिँ यसको मौवैले मौवा डाँडा भनेको।
अनि पानीको कस्तो छ अवस्था
पानीको धेरै अभाव थियो।
त्यतिखेर?
पानीको धेरै अभाव थियो। जयपुर जानु पर्थ्यो पानी लिनु, नभए गाँगनमा एउटा कटकुप थियो त्यहाँ जानु पर्थ्यो, टाढो भार बोकेर जानु पर्थ्यो, नभए गरी गोरु लिएर डाँडामा राखेर कहाँ छ पोखरी कहाँ छ चल्ता पानी त्यहाँबाट बोकेर ल्याउँथ्यो, खान्थ्यो।
पोखरीको पानी पनि खानुभयो मान्छेले पनि?
किन खाँदैन?
अहिले कस्तो छ खाने पानीको?
अहिले छ, अहिले धेरै त्योभन्दा अहिले कति कति सुविधा भयो।
तैपनि सुविधा हुनु पर्यो।
हजुर हजुर।
नाम पनि भनिदिनुहोस् यहाँको। तपाईँको नाम हो?
मेरो नाम बरमदेव यादव।
ए,
मेरो नाम बरमदेव यादव।
हामी उहाँसँग महुवा डाँडाको नाम कसरी रहन गयो भन्ने सन्दर्भमा हामीले छोटो कुराकानी गऱ्यौँ र हजुरले एउटा कुरा भनिदिनुहोस्, यसको चार किला भनिदिनुहोस् त, यो महुवा डाँडाको उत्तरमा कुन ठाउँ पर्छ?
हजुर हजुर।
ठ्याक्कै गाउँको नाम भन्नु त। माइला लामा टोल कि के भन्नुभएको थियो?
माइला लामा टोल हो, लामा टोल नै हो।
अनि पश्चिममा,
पश्चिममा कसा,
उत्तरमा राजमार्ग, यस माफ गर्नु, दक्षिणमा राजमार्ग, अनि पूर्वमा
उत्तरमा दक्षिणमा राजमार्ग, पूर्वमा चेनपुर भन्नुहोस्, मुसर्निया भन्नुहोस्।
यो चार किलाभित्रलाई महुवा डाँडा भनियो।
हजुर हजुर हजुर।
अहिले खेतीपाती आँप पनि हुन्छ यहाँ बढी।
आँपैको पहिला थियो मौवा डाँडा, अहिले आँप डाँडा।
मौवा अहिले भयो आँप। धन्यवाद, हामीले समसामयिक विषयमा छोटो छलफल गऱ्यौँ। धन्यवाद।